तोरो नि बेक्यु गोला, तोरो तोरो नि बेक्यु गोला। नेसेम्बे थालो नेसेम्बे रो तुके याङबे ngakola।
नमस्ते, म आज फेरि अर्को भ्लग लिएर आएकी छु। त्यो हो मार्दे हिमाल बेस क्याम्प ट्रेक। मेरो स्वर चाहिँ त्यही ट्रेकिङ जाँदाखेरि हल्का चिसोले गर्दा खाँसिरहेछ। अनि जबदेखि यो मार्दे हिमाल ट्रेकिङ जाने भने नि त्यसपछि मजाले निन्द्रा पनि लागेन कि मलाई। हजुरहरूलाई कति कति त्यस्तो हुन्छ? जे होस्, हाम्रो यात्रा सुरु गरौँ।
अँ, एउटा पुग्छ होला हौ, म त धेरै मन पर्दैन।
मलाई नि मन पर्दैन नि। ल एउटा है।
ल Nini, bye.
Bye, Nini.
I will miss you.
Miss you.
ल।
को को जाने भनेर सल्लाह गर्दा गर्दै जाने चाहिँ म र दिदी भयौँ। उहाँ हुनुहुन्छ मेरो दिदी नबिना दिदी र हामी चाहिँ इटहरीबाट लाग्यौँ रात्रि बसमा पोखरातिर। यही हामी पोखरा पुग्यौँ, बिहानको लगभग 7 बजेतिर पुग्यौँ। पोखराबाट हामी लाग्यौँ ट्याक्सीमा धम्पुससम्म। ट्याक्सी ड्राइभरले अलिकति हामीलाई ठग्नुभयो जस्तो लाग्यो। हामीलाई धम्पुसको निकै तल्लो बिन्दुमै छोडिदिनु भयो, अझै माथिसम्म पनि जाने रहेछ ट्याक्सी। जे होस्, हाम्रो यहाँबाट चाहिँ हिँडाइको यात्रा सुरु भयो। यहाँबाट हामी वरपरको दृश्यहरू हेर्दै रमाउँदै हाम्रो यात्रा जारी राख्यौँ। धम्पुसको तल्लो बिन्दुबाट करिब 2 घन्टाको यात्रापछि हामी यहाँ होटल पिनाकलमा आएर खाना खायौँ। खाना खाइसकेपछि हामी बिहानको करिब 11 बजेतिर पुनः लाग्यौँ हाम्रो यात्रातर्फ।
उकालो रहेछ होइन दिदी? अलिक थाक्यो। अघिसम्म त सहज सहज नै थियो, अलिकति थाकेको अवस्था। फोरेस्ट क्याम्प पुग्ने टोली भर्खरै आधी बाटोमै रात परिसक्यो, रात नै परिसक्यो आज त। ए कहाँको मकै अरे दिदी? हाम्रो सोलुखुम्बुको मकै हो।
सबैभन्दा हाइटको मकै हो यो। कसले चिन्यो हो र?
यो चाहिँ हाम्रो किटक्याट ब्रेक, किनकि यो खानुपर्छ।
बाटोमा जाँदा चाहिँ कतिपय ठाउँहरूमा प्लास्टिकहरू धेरै भेटियो क्या, त्यस्तो नगरौँ, कुनै डस्टबिनमा लगेर फालौँ भन्न चाहन्छु।
फोहोर जता पाए त्यतै फोहोर जता पाए त्यतै।
र हामी फोरेस्ट क्याम्प पुग्ने बेलासम्म चाहिँ एकदमै रात पर्यो। त्यो पल एकदमै रमाइलो पनि थियो, गाह्रो सँगसँगै अहिले सम्झिँदा रमाइलो पनि थियो है।
अगाडि दुईजना त कहाँ गयो यहाँ? खोइ यहाँ त बाटो छैन त दिदी। अनि
र बल्ल तल्ल गरेर बेलुकीको करिब 6:30 बजेतिर पुग्यौँ हामी फोरेस्ट क्याम्प।
आइपुग्यो।
फोरेस्ट क्याम्प पुग्दाखेरि चाहिँ लगातार बिहानदेखि हिँडेकोले गर्दा मेरो खुट्टा चाहिँ एकदमै बेहाल भइसक्यो। फोरेस्ट क्याम्पको एक रातको बसाइपछि भोलिपल्ट बिहान करिब 8 बजेतिर लाग्यो फेरि हाई क्याम्पतर्फ।
हुन्छ आमा, बाई बाई। अब
इटहरीबाट हिँड्दाखेरि हामी दुईजना मात्र भए पनि बाटोमा एकदमै धेरै सहयात्रीहरू भेट्यौँ र सहयात्रीहरू यति आत्मीय हुनुहुन्थ्यो कि अहिले सम्झिँदा पनि एकदमै खुसी लागेर।
लो क्याम्प 2 घन्टा हिँडेर आइपुग्यो। अब यहाँदेखि डाइरेक्ट हाई क्याम्प है, लो क्याम्पलाई छोडेर बाई बाई। भेडा पनि रहेछ है यो
यात्राको क्रममा हामीले एकदमै रमाइलो पनि गर्दै गयौँ ताकि हामीलाई थकाइको महसुस पनि भएन।
क्याम्प आइपुग्यो। फोरेस्ट क्याम्पदेखि आराम गर्दै गर्दै बिहान 8 बजेदेखि हिँडेको, अहिले 4 बजे, ठ्याक्क 4 बजे आइपुग्यो।
हाई क्याम्पमा पुगिसकेपछि हामीले बेलुकी एकछिन रमाइलो पनि गऱ्यौँ। यात्राको अन्तिम दिन लाग्यो हामी करिब बिहानको 3:30 बजेतिर।
ए हामीले गऱ्यौँ मार्दी
मर्दी चढ्यौँ चढ्यौँ होइन के हो, भ्यू पोइन्ट त आइपुग्यौँ होइन।
भ्यू पोइन्ट आइपुग्यौँ हामी। अनि म चाहिँ भ्यू पोइन्टदेखि बेस क्याम्प जानलाई हेरेको, दिदी चाहिँ सक्नु भएन, माथि बस्नुभयो, म कहाँसम्म सक्छु हेरौँ है त। वा।
अन्नपूर्ण होइन, यो हिमचुली।
गएर अन्नपूर्ण वान
ए उताको भुइँ।
हजुर, त्यो हिमाल यता हिमचुली हिमाल।
हजुर
त्यसपछि गएर उताको
हजुर हजुर। ए यो चाहिँ
उतापट्टि गएर उता यता
हजुर।
अन्नपूर्ण बेस क्याम्पबाट धेरै चढ्ने क्रम
चुच्चो भएको चाहिँ
उताको चाहिँ त्यो भाले रक्स अनि गङ्गा गङ्गागिरी यो उताको थोरै कालो देख्नुभयो नि बिचमा त्यो र अनि उताको गङ्गा।
हजुर हजुर। ए यो त माछापुच्छ्रे होइन, यो चाहिँ मार्दी।
त्यो गाउँ होइन भाइ, होटेलै हो।
र यसरी हाम्रो करिब 3 दिनको मार्दी हिमाल बेस क्याम्पसम्मको यात्रा चाहिँ सकिन्छ। समग्रमा भन्नुपर्दा हाम्रो यात्रा एकदमै रमाइलो रह्यो। हजुरहरूले पनि एकचोटि अनुभव गर्नै पर्छ है त।